मस्तिष्कमा यो बेलामा होइन, अझै यो विषय समाविष्ट गर्न जरुरी छ भन्ने हुँदा तपाईहरुले अहिले यस पछाडि समूह विभाजन, महामन्त्री गगन थापाको डकुमेन्टको प्रस्तुतिपछि हामी समूह विभाजनमा जान्छौँ र त्यो बेलामा तपाईहरुले फेरि थप नोट त्यहाँ गराउनुहुनेछ, साथीहरूले टिप्नुहुनेछ, त्यो सबैलाई समाविष्ट गरेर मात्रै यो डकुमेन्ट अनि फाइनल हुनेछ। समुन्नति भएका काम बुझाउँ, बाँकी कार्यभारमा जुटौँ। नेपालको समुन्नतिको पहिलो विधिवत जगको रूपमा बीपी कोइराला प्रधानमन्त्री रहनुभएको प्रथम जननिर्वाचित सरकारले गरेका कार्यहरू स्मरण गर्नुपर्ने हुन्छ। त्यही जगमा 46को परिवर्तनपछि फेरि लोकतान्त्रिक प्रणालीकै मार्गबाट शिक्षा, स्वास्थ्य, सडक, संचार, खानेपानी लगायतको क्षेत्रमा एक हदसम्म प्रगति भएको छ। कहिले निर्दलीय प्रणाली, कहिले राजनीतिक अस्थिरता, कहिले 10 वर्ष लामो सशस्त्र द्वन्द्वको प्रतिकूलता नभएको भए मुलुक यति बेला 46 सालपछि हालिएको समुन्नतिको दोस्रो जगमा टेकेर समुन्नत बनिसकेको हुन्थ्यो। एउटा तथ्य दृढ दाबीका साथ भन्न सकिन्छ, नेपालमा आज न्यूनतम नै सही। एउटा तथ्य देशका सामुन्ने विशेष महाधिवेशनको स्टेजमा उभिएर हामी दृढताका साथ भन्छौँ, नेपालमा आज न्यूनतम नै सही जे जति आर्थिक, भौतिक या मानवीय विकास भएको छ, या त यो काङ्ग्रेसको नेतृत्वमा भएको छ या काङ्ग्रेसले लिएको नीतिको नेतृत्वमा भएको छ। हामी सिङ्गो देशलाई यो स्मरण पनि गराउन चाहन्छौँ। यसो भनिरहँदा देशको समुन्नति यात्रामा भएका कमजोरी, गल्ती र ढिलाइको जवाबदेहिता लिन पनि हामी तयार हुनैपर्छ। ज्येष्ठ र जिम्मेवार दल भएका नाताले हामीले अरूलाई दोष लगाएर होइन, कमजोरीको ठुलो हिस्सा आत्मालोचना सहित आत्मसात गरेर हामीले अगाडिको यात्रा तय गर्नु छ। समुन्नतिको यात्रामा हाम्रा चुनौती, सम्भावना र अबको कदमको बारेमा आदरणीय साथीहरू र विद्यमान प्रणालीमा गर्नुपर्ने रिफर्मको सन्दर्भमा पार्टीका महामन्त्री गगन थापाको दस्तावेज मार्फत प्रस्तुत हुन्छ। मैले यो वाक्य तपाईँहरूको बीचमा उल्लेख गरेर लिखित रूपमा राखेको छु। उहाँ मार्फत आउने डकुमेन्टमा हामी थप त्यसमा समुन्नतिको सन्दर्भको मेजर च्याप्टरमा हामी त्यो डकुमेन्टमा जानेछौँ। काङ्ग्रेसमा रूपान्तरण, शैलीमा सुधार, एजेन्डामा अग्रता। विगतमा भएका प्राय सबै परिवर्तन नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका थिए। मधेस आन्दोलनले सङ्घीयताको माग बलियो ढङ्गले अघि सारेपछि संवाद र समन्वयको साथ संविधानमा व्यवस्थित गर्ने कार्य नेपाली काङ्ग्रेसले नै गरेको थियो। तर पृष्ठभूमिमा स्मरण गरौँ, सङ्घीयताको मुद्दा, कदम जमको नीति नेपाली काङ्ग्रेस विभाजित रहेको बेलामा नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले आफ्नो दस्तावेज मार्फत अघि बढाएको थियो। मधेस आन्दोलनको मुद्दालाई बलियो ढङ्गले केन्द्रमा ल्याएपछि त्यसलाई सम्बोधन गर्ने, संविधानमा अङ्कित गर्ने र सङ्घीयता कार्यान्वयनको पहिलो निर्वाचन गराउने कार्य प्रधानमन्त्रीको रूपमा नेपाली काङ्ग्रेसका तीन सभापति गिरिजाप्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउवाले क्रमशः गर्नुभएको थियो।
के भन्नु, के गर भन्नु, के भन्नु?
जेनजी प्रदर्शन मार्फत नवयुवाले अघि सारेका मुद्दा र भावनाको सम्बोधन पनि अन्ततः काङ्ग्रेसले नै गर्ने इच्छा शक्ति, सङ्कल्प र योजना निर्माण गरेर हामी अघि जानु छ। विगतका उपलब्धि जोगाउँदै हामीले यसलाई सम्बोधन गर्नु छ र सँगैमा नेपाल देशको नेतृत्व सबल ढङ्गले गर्ने गरी आफूलाई रूपान्तरण गर्नु छ। पार्टीको रिबिल्डिङ र रिब्रान्डिङ दुवै गरेर त्यही काङ्ग्रेसलाई नयाँ बनाउनु छ।
त्यो बिल खै कति भयो मेरो बिल?
नवीन काङ्ग्रेस नवीन नेपालको उद्घोष सम्भव बनाउनु छ।
अनलाइन छ?
नवीन काङ्ग्रेस नवीन नेपाल।
हजुर,
आशा टुट्यो र निराशा झाङ्गियो भने देश बन्दैन।
कुन चाहिँ बिल?
आशा टुट्यो र देश निराशा झ्याङ्गियो भने देश बन्दैन। थकित र निराश व्यक्तिले परिवार समेत चलाउन सक्दैन।
सेट
इँटा र रडले भन्दा पारिवारिक प्रेम र विश्वासले बलियो हुन्छ व्यक्तिको घर। संरचनाको व्यापकताले होइन, त्यसमा भरिएको ऊर्जाले बलियो हुन्छ संस्था।
एक आदमी आयो
संरचनाको व्यापकताले होइन, त्यसमा भरिएको ऊर्जाले बलियो हुन्छ संस्था।
अभियान
हामीसँग संरचना व्यापक बनेका छन्, तिनमा बदलिएको चुनौती सामना गर्ने प्राण भर्ने संकल्प विशेष महाधिवेशनले गर्नु छ। नेपाली काङ्ग्रेसको शब्दकोशमा कोही वर्ग शत्रु छैन। म दोहोर्याउन चाहन्छु, नेपाली काङ्ग्रेसको शब्दकोशमा कोही वर्ग शत्रु छैन। लोकतान्त्रिक पद्धति बाहिर रहेकाहरूलाई पनि रूपान्तरित गर्दै पद्धतिभित्र ल्याउने भूमिकामा रह्यो काङ्ग्रेस। देशको समुन्नतिका लागि सबै दल, सबै शक्ति र सबै थरी नेतृत्व हातमालो गरेर अघि बढ्न सकिन्छ र बढ्नुपर्छ। देशको प्रतिकूलतालाई अनुकूलतामा बदलेर भविष्यको सम्भावना सबैले मिलेर खोज्नु छ। यद्यपि हामी स्पष्ट छौँ, निश्चित सैद्धान्तिक जग र नैतिक मूल्यमा उभिएर भविष्यको सम्भावना देख्न सक्ने र देखाउन सक्ने नेतृत्व र संस्थाले मात्रै देश बदल्न सक्दछ। म यो वाक्य फेरि दोहोर्याउन चाहन्छु, हामी स्पष्ट छौँ, निश्चित सैद्धान्तिक जग र नैतिक मूल्यमा उभिएर भविष्यको सम्भावना देख्न सक्ने र देखाउन सक्ने नेतृत्व र संस्थाले मात्रै देश बदल्न सक्दछ। आवेग र उत्तेजनाको बाटोबाट व्यक्तिलाई क्षणिक रूपमा जोड्न सकिन्छ, टिकाउ बनाइराख्न सकिन्न। विशेष महाधिवेशन नेपाली काङ्ग्रेसलाई सदैव संयमित र सदैव जिम्मेवार राजनीतिक दलका रूपमा अग्रसर गराउने संकल्प गर्दछ। जननायक।